मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।
यो हाम्रो नेपालमा न्युरोलोजीको ओपिडीमा आउने सबभन्दा बेसी सङ्ख्या टाउको दुखेर आउने हुन्छ। यीमध्ये धेरैजनाको माइग्रेन भन्ने समस्या हुन्छ। अब माइग्रेनलाई बुझ्दाखेरि मान्छेले धेरै प्रकारले बुझ्छ, तर यो एक प्रकारको टाउको दुखाइ मात्रै हो। अब टाउको दुखाइ पनि अब टाउको दुखाइ भन्दै अरू लक्षण लिएर पनि आइदिन्छन्। त टाउको दुखाइ कसलाई भन्छ त? हाम्रो यो आँखा माथिको जुन आइब्रो हुन्छ त्यहाँदेखि टाउको पछिल्लो भाग, घाँटीभन्दा माथिको भागसम्म कुनै पनि डिस्कम्फर्ट भयो भने त्यसलाई मान्छेले मलाई टाउको दुख्यो भनेर आउन सक्छ। अब टाउको दुखाइमा सबभन्दा साधारण टाउको दुखाइहरू एउटा त टेन्सन हेडेक भयो, त्यसपछि हजुरको यो पछाडिको सर्भिकल स्पाइन, घाँटीको पछिल्लो भागको हड्डी अथवा त्यससित आबद्ध भएको मासुहरू तन्केर दुख्ने सर्भिकोजेनिक पेन भयो र माइग्रेन हेडेक भयो। माइग्रेन हेडेक चाहिँ नि एउटा अर्कै खालको हेडेक हो, किनकि यसको कारण, प्याथोफिजियोलोजी र ट्रिटमेन्ट सबै यसको भिन्दै हुन्छ। माइग्रेन हेडेक भनेपछि पुरुष र महिलामा भिन्दा भिन्दै हुन्छ। पुरुषमा 8% मात्रै हुन्छ भने महिला 20 देखि 30% सम्म हुनसक्छ माइग्रेन। माइग्रेन सुरु चाहिँ बच्चैमा पनि हुनसक्छ र यो 35, 40, 45 पछि चाहिँ यसको चाहिँ नि इन्सिडेन्स रेट चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ। माइग्रेन पनि अब धेरै प्रकारका माइग्रेन हुन्छन्, तर माइग्रेनमा तीन प्रकारको मुख्य माइग्रेन हुन्छ। एउटा त तपाईँको migraine with aura, migraine without aura and classical migraine, यी नै तीन हो जसमा चाहिँ अब अनेक त्यसको स्टेजहरू हुन्छ। त माइग्रेन भन्ने बित्तिकै मान्छे आएपछि उसले चाहिँ टिपिकली के भन्छ भनेपछि मेरो टाउको दुख्छ, एक भाग मात्रै दुख्छ, हैन। विशेष गरी मूलत मोर देन 90% लक्षण के भन्छ, मेरो एक भाग दुख्छ। अब माइग्रेनको लक्षणहरू के के त? टाउको दुख्ने, टाउको दुखाइ सँगसँग रिङ्गटा लाग्ने, बान्ता हुने, अनि लाइट र अलिकति साउन्ड बेसी सुन्यो भने त्यस्तो डिस्टर्बेन्स चाहिँ टलरेट गर्न नसक्ने, अथवा त्यस्तो मान्छेलाई चाहिँ नि अब सिभियर टाउको दुख्न सक्छ। र कसै कसैलाई माइग्रेन महिनामा 15 दिनभन्दा बेसी दुख्यो भने त्यसलाई हामीले क्रोनिक माइग्रेन भनेर पनि त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्छौँ। कसै कसैलाई माइग्रेन जसरी मैले भने महिनामा 15 दिनभन्दा बेसी हुन्छ, क्रोनिक माइग्रेनले क्लासिकल माइग्रेनको प्याटर्न चाहिँ फलो गर्दैन। अब माइग्रेन भएपछि त्यो usually maximum number of पपुलेसनमा 4देखि 72 hours, 4 to 72 आवर्समा माइग्रेनको एट्याक हुन्छ। अब माइग्रेनको एट्याक भयो भने त्यो टाउको दुखाइ मात्रै होइन कि टाउको दुखाइभन्दा पहिला पनि दुईवटा स्टेज, पछि एउटा स्टेज हुन्छ। सबभन्दा पहिलो स्टेजलाई प्रोड्रोम भन्छ, त्यसपछि औरा भन्छ, त्यसपछि हेडेक भन्छ, त्यसपछि पोस्ट हेडेक फेज भन्छ। कसैलाई तपाईँले ख्याल गर्नुभयो होला, टाउको दुख्ने मान्छेले सिधै टाउको दुख्यो भन्दैन। टाउको दुख्नभन्दा 2 दिन अगाडि नै सुत्न नसक्ने, धेरै सुत्ने, खाना धेरै खाने अथवा कम खाने, अथवा तपाईँको मुड धेरै धेरै चाँडै चेन्ज हुने, त्यो चाहिँ प्रोड्रोम फेज। नर्मल ठाउँमा हामी नर्मल ठाउँमा बसिरहँदा पनि उसले चाहिँ लाइट देख्ने, बत्ती झिम्केको देख्ने, सानो कालो डट देख्ने आफ्नो आई फिल्डमा, अथवा तपाईँको कसै कसैलाई त यो नभइकन अथवा यो सँगसँग एक भाग शरीरको एक भाग झन्न गर्ने, अलिकति नमनेस हुने, सेन्सेसन कम हुने त्यस्तो पनि हुन्छ। त्यसपछि आउँछ हेडेक प्रपर। हेडेक प्रपरमा हजुरको शरीर टाउको एक भाग चाहिँ मजाले दुख्छ, 2 दिनसम्म 1 दिनसम्म दुख्छ पनि दुख्न सक्छ। अनि त्यसपछि त पोस्टड्रोममा जान्छ। पोस्टड्रोम पनि एउटा भेग फेज हुन्छ, हेडेक पछिको फेज हुन्छ, जसमा चाहिँ हजुरको यो कन्सन्ट्रेट गर्न नसक्ने, फोकस गर्न नसक्ने, इरिटेट हुने, त्यसपछि स्लिप डिस्टर्बेन्स हुने, यो चारवटा फेजमा माइग्रेन हाम्रो आउँछ। माइग्रेनको कारण बुझ्न धेरै जरुरी छ। यसलाई हामीले छुट्टै माइग्रेन साधारण अरू हेडेक जस्तो जस्ट हेडेक मात्रै किन भन्दैन, यसलाई माइग्रेन किन भन्छ? माइग्रेन त एउटा कुरा, माइग्रेनमा एउटा वंशानुगत प्रवृत्ति चाहिँ नोट गरिएको छ। अब आमालाई, बुवालाई बेसी त फिमेलपट्टि नै, आमापट्टि अथवा त्यस्तो चाहिँ देखिन्छ यसमा। त्यसबाहेक हजुरको अब यो पहिला जमानामा के सोच्थ्यो भने एउटा ओल्ड माइग्रेन थ्योरी थियो, त्यसमा के भन्थ्यो भने रक्तनली खुम्चिनु र लुज हुनुले गर्दाखेरि टाउको दुख्छ, तर त्यो चाहिँ एक्सप्लेन भएन। खास कस्तो हुँदो रहेछ भने एउटा माइग्रेन जुन वंशानुगत कारण हुन्छ त्यसले गर्दा अब सपोज स्ट्रेस भयो त एउटा ट्रिगर हो, स्ट्रेस चाहिँ एउटा ट्रिगर भयो। त्यो ट्रिगर भएपछि हाम्रो टाउको इलेक्ट्रिकल एक्टिभिटी असाध्यै बढ्छ, बिस्तारै त्यो टाउकोमा सर्दै जान्छ र जुन जुन भागलाई त्यसले छोडेर अगाडि बढ्दै जान्छ त्यो electrical activity, excessive electrical activity अगाडि सर्दै गयो अनि त्यो पछिल्लो जुन भाग रह्यो त्यो डिप्रेसनमा जान्छ। अब त्यसले गर्दा नि हेडेक त्यो चारवटा स्टेज हुने हो। त्यो माइग्रेनसँग भमिटिङ हुन्छ र भमिटिङ हेडेकसँग भमिटिङ भयो भने त्यसको बारेमा अब त्यो पनि हामीले सोच्नुपर्छ। हेडेक खास गरी चाहिँ दुई प्रकारको हुन्छ, एउटा प्राइमेरी हेडेक, अर्को सेकेन्डरी हेडेक। प्राइमरी हेडेक कुनै पनि ब्रेनमा स्ट्रक्चरल प्रब्लम नभएको, ट्युमर नभएको, फुकुन्डो नभएको, इन्फेक्सन नभएको, अर्को चाहिँ अर्को कुनै कारणले सेकेन्डरी कारण जसरी ट्युमर छ, यिनीहरू छ भने पनि टाउको दुख्न सक्छ। अब जब तपाईँले बान्ता गरेको कुरा निकाल्नु भयो त त्यति बेला हामी कुनै सेकेन्डरी कज छ कि छैन, टाउको उसको स्ट्रक्चरमा कुनै छ कि छैन प्रब्लम, त्यो पनि हामी सोध्छौँ। त्यही भएर माइग्रेनको लागि ल्याउँदाखेरि साधारण हेडेक हो, बाहिरबाट औषधि मात्रै खाएर ठिक हुन्छ भनेर सोच्नुहुन्न। कसैलाई माइग्रेन छ भने यो प्राइमरी माइग्रेन हेडेक हो कि सेकेन्डरी हेडेक हो त्यो छुट्याउनु अत्यन्त आवश्यक छ। यसको ट्रिटमेन्ट त सबभन्दा पहिला त अब प्रिभेन्सनमै गयो भने कति कति कारणहरू यस्तो हुन्छ जसले गर्दा माइग्रेन हुन्छ। जसरी कि तपाईँको महिलाहरूको महिनावारी हुने बेलामा तपाईँको खाना कम खाएमा, खाना बेसी खाएमा, निन्द्रा पुगेन भने, कसैले एल्कोहल खायो भने अथवा कुनै कुनै विशेष खाना हुन्छ जसरी कि चक्लेट खायो भने, चिज खायो भने, त्यसपछि रेड वाइन खायो भने बेसी हुने। त जुन जुन चिज हजुरले आइडेन्टिफाई गर्न सक्नुहुन्छ अथवा हजुरको न्युरोलोजिस्टले आइडेन्टिफाई गरेर दिएको छ, यो कारणले यो तपाईँको ट्रिगर हो, प्रेसिपिटेटिङ फ्याक्टर, त्यसलाई कम्प्लिटली एभोइड गर्नु पर्यो। त्यसपछि एउटा चिकित्सामा चाहिँ नि टाउको दुखाइ, कुनै पनि टाउको दुखाइ एउटा न्युरोलोजिस्टलाई भेट्न अत्यन्त अनिवार्य हुन्छ। अब किनकि अब त्यो माइग्रेन हो कि त्यसमा कुनै स्ट्रक्चरल प्रब्लम छ कि टेन्सन हेडेक मात्रै हो कि सर्भिकोजेनिक हो, त्यो छुट्याउनु पर्यो। अब चिकित्सामा यसको हामी यो त जुन त प्रिभेन्सनको पार्ट त मैले भने identifying the triggers and avoiding the precipitating factors. त्यसबाहेक हजुरले के गर्नुपर्छ भने यो यसको औषधिको उपचार हुन्छ। औषधि पनि दुई तिन खालको औषधि हुन्छ जुन चाहिँ मूलत दुई भागमा हामीले बाँड्छौँ। एउटा त प्रोफाइलेक्सिस, माइग्रेनको एट्याक यसको घटाउने अथवा हुन नदिने, त्यो कमसेकम 3 महिना खानुपर्छ बिरामीले, 3 महिना, कसैले 1 महिना, कसैले लामो। अर्को चाहिँ एबोर्टिभ थेरापी भन्नाले त्यसलाई एट्याक भएको बेला त्यो हेडेकको फेजलाई कम्प्लिटली त्यसलाई समाधान गर्ने। अब त्यसको औषधिहरू छुट्टा छुट्टै हुन्छ जुन चाहिँ हामीले चाहिँ उसको ट्रिटमेन्ट गर्छौँ। अब सबभन्दा पहिला त सबैजनाले के बुझ्नु, जसलाई माइग्रेन छ उसलाई माइग्रेन छ, त्यो माइग्रेन चाहिँ उसको वंशानुगत जिनमा जे छ त्यही देखिएको हो। We cannot change that, that they have to understand. तर माइग्रेनबाट बच्नलाई चाहिँ जसरी कि मैले अघि भने कुनै ट्रिगरिङ फ्याक्टर, कुनै प्रेसिपिटेटिङ फ्याक्टर हामीले आइडेन्टिफाई गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ हामी सावधान बस्नु पर्यो, त्यसलाई चाहिँ छोड्नु पर्यो। जसरी कि अब हल्लाबाट बच्ने सकिन्छ, घटाउन सकिन्छ, तनावबाट बच्ने, अब कसैलाई अब महिनावारी हुने बेला नै हुन्छ भने महिनावारीको बेला एउटा पर्टिकुलर औषधि हुन्छ, 4 दिन अगाडि 4 दिनपछिसम्म त्यो औषधि खाने र सक्दो चाँडो मलाई माइग्रेनै हो भनेर चाहिँ डायग्नोसिस गर्न सक्नु पर्यो। त्यसको लागि न्युरोलोजिस्ट जानु पर्यो, फार्मेसीबाट बाहिरबाट अन्य फ्याकल्टीका डाक्टरको गएर टाउको दुख्ने औषधि मात्रै खाएर त्यो हुँदैन। प्रोफाइलेक्सिस, राइट डायग्नोसिस र औषधि खायो भने माइग्रेन चाहिँ धेरै नै नियन्त्रण र कन्ट्रोल गर्न सकिन्छ। अहिले टाउको दुख्दा बिरामीहरूले फार्मेसी अथवा अन्य डाक्टरबाट टाउको नदुख्ने ब्रुसेट, प्यारासिटामोल जस्तो औषधि मात्रै खाएर माइग्रेन अथवा अन्य टाउको दुख्ने कारणहरूको उपचार हुँदैन। हजुरको माइग्रेन अथवा टाउको दुखाइ पछाडि अनेक कारणहरू लुकेको हुनसक्छ जसको सही डायग्नोसिस र चिकित्सा अनिवार्य हुन्छ, अथवा यही पेन किलर किनेर खाने गरे भने हजुरलाई पछि हानि पनि हुन सक्छ। त्यही भएर हजुरहरूले चाहिँ नि आफ्नो टाउको दुखाइलाई सजिलो नलिकन एउटा दक्ष न्युरोलोजिस्टका आएर हजुरले चाहिँ नि आफ्नो इभ्यालुएसन र ट्रिटमेन्ट गराउनु अनिवार्य हुन्छ।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।